सबैलाई नमस्कार। म फेरि पनि तपाईहरुको लागि नयाँ इन्फर्मेसन लिएर आएको छु। आइपिओ सम्बन्धी नयाँ इन्फर्मेसन। एकदमै मालामाल हुने आइपिओ निष्कासन भएको छ। मिड सोलु हाइड्रो पावर लिमिटेडको आइपिओ निष्कासन भएको छ र यसमा कति आवेदन दिने, कहिलेदेखि आवेदन दिने र कसले भर्ने सम्पूर्ण डिटेल जानकारी पाउनका लागि तपाईलाई यो भिडियो चाहिँ स्किप नगरिकन पुरा हेर्नुहोला। पहिलोपल्ट यो च्यानल तपाई हेर्दै हुनुहुन्छ भने यो च्यानललाई लाइक, सब्सक्राइब अनिवार्य गर्नुहोला। केही च्यानल सम्बन्धी तपाईलाई जिज्ञासा भए कमेन्ट पनि अनिवार्य गर्नुहोला र आइपिओ सम्बन्धी म डिटेल जानकारी गराउन गइरहेको छु। कम्पनीको आइपिओमा सर्वसाधारणले न्यूनतम 10 कितादेखि अधिकतम 10,000 कितासम्मको लागि असोज 1 गतेसम्म आवेदन दिन सक्नेछ भने सबै सेयर बिक्री नभएमा आवेदन दिने समय असोज 11 गतेसम्म थप हुनेछ। मिड सोलु हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सी आस्वा सदस्य, बैंक तथा वित्तीय संस्थाहरू र तिनका शाखा कार्यालय तथा मेरो सेयर सफ्टवेयर प्रयोग गरी सी आस्वा प्रणाली मार्फत आवेदन दिन सकिनेछ। त्यस्तै कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ। मिड सोलु हाइड्रो पावर कम्पनी लिमिटेडले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्र, स्थानीय बासिन्दा र नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगार गरिरहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा सर्वसाधारणको लागि भदौ 29 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुला गरेको छ र कम्पनीले सर्वसाधारणको लागि छुट्याएको 7,48,400 किताबमध्ये वैदेशिक रोजगारमा गएका नेपालीहरूको लागि 74,840 किता बाँडफाँड गरिसकेको छ भने कम्पनीका कर्मचारीका लागि 14,968 किता र 37,420 किता सामूहिक लगानी कोषका लागि सुरक्षित गरी बाँकी रहेको 6,21,172 किता सेयर सर्वसाधारणको लागि चाहिँ निष्कासन खुला गरेको छ। अझ पनि तपाईलाई सेयर सम्बन्धीको नयाँ इन्फर्मेसन चाहियो भने तपाईले यस च्यानललाई अनिवार्य लाइक, सब्सक्राइब अनिवार्य गर्नुहोला ताकि आगामी दिनमा कुनै पनि सेयर सम्बन्धीको नयाँ इन्फर्मेसन नछुटिनुहोस्। आजलाई यति नै, धन्यवाद।